प्रसाई यहाँबाट बोलेको होइन रविजी, यहाँबाट बोल्दैछ। र तपाईँलाई म के भन्छु भने, यहाँ त अहिले तपाईँलाई मैले एउटा कास्टिङ मात्रै एउटा तपाईँकै पार्टीका 3 जना छको अझै मसँग छ रेकर्ड, जम्मा 8 जनाको रेकर्डमा भर्खर 1 जनाको आउँदैछ। पटक पटक यो देशलाई बलात्कार गर्ने काम भयो। मेरो धरतीमाता धेरै रोइन्, अब हामीले यो धरतीमाता रुन दिन्नौँ। सबैभन्दा भ्रष्ट पार्टी उहाँकै निस्क्यो। आज भोट जितेर गएको 1 महिनामा 2 महिनामा हेर्नुहोस् हालत के छ। सांसदहरू पैसा माग्ने, मन्त्री हुनलाई कोर टिमलाई रवि लामिछानेलाई पैसा बुझाउनु पर्ने, एउटा एउटा मन्त्रालयको 7 करोड 8 करोड रुपियाँ पैसा मन्त्रीले बुझाएर मन्त्री एउटा सांसद मन्त्री भएपछि नि त्यसले कति भ्रष्ट गर्छ ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् त। तपाईँहरू अनि के विश्वास गर्नुहुन्छ? सुन ल्याउने, सुन तस्कर गराउने का गिरोहका नाइके दुर्गा प्रसाईलाई ल्याएर थुन्नुपर्छ अरे। तिनका बुढाले बनाएको जेल हो त्यो, तिनका बाउले बनाएको जेल हो, तिनका बाउको बपौती हो यो देश। यो देश सुन तस्करहरूका बाउको बपौती होइन। अब हामी हाम्रा जनताहरू, हामी सर्वहारा र भुइँ मान्छेको देश हो यो। त्यसले गर्दाखेरि यिनीहरूले अब सोचिनुपर्छ, यिनीहरूले सोचिनुपर्छ। मलाई अराजक भनेर भन्छन्। वीरगञ्जवासीहरू सम्पूर्णमा मेरो र हाम्रो संस्थाको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। आज मैले आएर 21औँ शताब्दीमा घाँस, बाँस र कपासको कुरा गर्दैछु। यो कति लाजमर्दो कुरा छ। अहिले काठमाडौँमा संसद चलिरहेको छ, त्यहाँ संसदमा के कुरा भइरहेको छ भने दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ पैसा डाक्टर ढाका प्रसाद श्रेष्ठले मागे अरे। डाक्टर ढाका प्रसाद श्रेष्ठ भनेको को हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीका सांसद, मन्त्री बन्नलाई 2 करोड रुपियाँ पैसा चाहियो अरे। हेर्नुहोस् संसदमा उठेको कुरा। म वीरगञ्जमा आएर अर्को संसद राखेर म तपाईँहरूसँग कुरा गर्दैछु। त्यो संसद बनाउने मान्छेहरू ती संसद भएर गएका त्यहाँ कुरा गर्दैछन्, त्यो कुरा गर्दैछन्। तपाईँ संसद बनाउने मान्छेहरू आज भुइँको भुइँमै हुनुहुन्छ। तपाईँहरूको आँखाको आँसु पुस्न, तपाईँहरूको फुटेको घाउमा मलम लाउने कुरा त्यहाँ संसदमा हुँदैन। त्यहाँ भयो, त्यो भएको थियो भने नि आज सामन्तीहरूले तपाईँहरूलाई यसरी डस्दैन थिए। त्यसले गर्दाखेरि मैले आजभन्दा 8 वर्षदेखि यही कुरा उठाउँदै आएँ, एक दिन नेपाल खाली हुन्छ, एक दिन नेपाल खाली हुन्छ भन्दा भन्दै आज यहाँ हेर्नुहोस् त, 100% यहाँ त 100मा 100% मान्छेका श्रीमान बाहिर छन्, छोरा बाहिर छन्। ल हेर्नुहोस् दुःखको कुरा। त्यसले गर्दाखेरि ती सामन्तीका मतियारहरू, ती सामन्ती र दलालका मतियारहरू र भ्रष्ट सांसदहरू अब हामीलाई चाहिँदैन। हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, म बहुत इमान्दार मान्छे, म सत्य बोल्छु, म सत्य बोलेर नै यो ठाउँमा आएको। मैले अघि भने सांसदमा आज मैले एकजना गुरुङले बोल्दै गरेको सुने। हिजो बेलुका पूर्व गृहमन्त्री हुनुहुन्छ एकजना, धेरै बुढा हुनुभयो, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले भीम रावल बोकेर हिँड्नुभयो। एकजना सुन, त्यतिखेर सुन ल्याउने, सुन तस्कर गराउने का गिरोहका नाइके दुर्गा प्रसाईलाई ल्याएर थुन्नुपर्छ अरे। तिनका बुढाले बनाएको जेल हो त्यो, तिनका बाउले बनाएको जेल हो, तिनका बाउको बपौती हो यो देश। सबैभन्दा भ्रष्ट पार्टी उहाँकै निस्क्यो। आज भोट जितेर गएको 1 महिनामा 2 महिनामा हेर्नुहोस् हालत के छ। सांसदहरू पैसा माग्ने, मन्त्री हुनलाई कोर टिमलाई रवि लामिछानेलाई पैसा बुझाउनु पर्ने, एउटा एउटा मन्त्रालयको 7 करोड 8 करोड रुपियाँ पैसा मन्त्रीले बुझाएर मन्त्री एउटा सांसद मन्त्री भएपछि नि त्यसले कति भ्रष्ट गर्छ ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् त। तपाईँहरू अनि के विश्वास गर्नुहुन्छ? अनि त्यहाँबाट भयभरका मान्छे, गफ गर्न जान्ने मान्छे, बोल्न जान्ने मान्छे अगाडि सारेको छ। म रमेश प्रसाईलाई पनि के भन्छु भने, तपाईँको बाहिरी आँखा त छैन, मेरो भतिजो, बाहिरी आँखा नदेख्ने हाम्रो यदुजी पनि हुनुहुन्छ, कमसेकम यदुजीसँग सिक्नुहोस् तपाईँ। अब गलत ठाउँमा तपाईँ नजानुहोस्, भित्री आँखाले तपाईँ राम्ररी हेर्नुहोस्, भित्री आँखाले कहिले पनि गलत नभन्ने काम गर्नुहोस्, म तपाईँलाई त्यही भन्छु। र डाक्टर तोसीमा कार्कीलाई पनि म के भन्छु भने, अस्तिको दिन के भन्दै थिइन् भने, ऊ पनि स्वास्थ्य मन्त्री भएकी हुन् नि त, उनले के गरे? नर्सिङ कलेज आज नेपालमा नर्स पढाइ हुँदैन, आज डाक्टर हुँदैन, आज गाउँमा डाक्टर पुग्दैनन्, अनि डाक्टर पुग्यो भन्छ नि यहाँ डाक्टर पढ्न दिँदैन, नर्स पढ्न दिँदैन, गाउँमा नर्स पढाउ भनेर भन्छन्। यता माथि खोलो बन्द गरेर तल पानी खोज्ने काम गरेको छ। यो गरिबले कतातिर जाने? न यो गरिबले औषधि पायो, न उपचार पायो, न एक छाक पेटमा भरिने खाना खान पायो, न राम्रो लुगा लाउन पायो, न एक दिन राम्ररी बजार जान पायो, न एक दिन श्रीमानसँग तपाईँहरू कोही सिनेमा हेर्न जानुभयो कहिल्यै? हेर्नुहोस् त, जीवनमा एक दिन आफ्नो श्रीमानसँग सिनेमा हेर्न जान पाउनु भएन तपाईँहरू। यो कसले गरेको भन्दाखेरि यिनै कुलाङ्गार नेताहरूले गरेको। त्यसले गर्दाखेरि यो संसदीय प्रणालीले फेल भयो भनेर मैले पटक पटक भनेको कारणै त्यही हो। र म एउटा कुरा के भन्छु भनेदेखि रवि लामिछानेजी लगायत रमेश प्रसाई त्यहाँ बहुत वक्ता हुनुहुन्छ, म उहाँहरूलाई तोसीमा कार्की लगायतको सम्पूर्ण टिमलाई के भन्न चाहन्छु भने, मैले अघि सुने मलाई सम्मान गर्ने भनेर रवि लामिछानेज्यूलाई ले दुर्गा प्रसादलाई सम्मान गर्छु भनेर भन्नुभयो, मैले सुने, मैले त्यहाँ युट्युबमा देखेँ, मलाई पर्दैन। तपाईँ आफैले सुध्रेर आफैलाई सम्मान गर्नुहोस्, दुर्गा प्रसाईको जस्तो आफैले आफैलाई सम्मान गर्नुहोस्। मान्छेका शरीरमा दुईटा मान्छे हुन्छन्, एउटा बाहिरी आवरणको मान्छे हुन्छ, एउटा भित्री मान्छे हुन्छ। बाहिरी आवरण नि जति रङ रोगन गरेर डेन्ट पेन्ट गर्दा फेरिन्छ, भित्री मान्छे फेरिँदैन। दुर्गा प्रसाई यहाँबाट बोलेको होइन रविजी, यहाँबाट बोल्दैछ। र तपाईँलाई म के भन्छु भने, यहाँ त अहिले तपाईँलाई मैले यता कास्टिङ मात्रै एउटा तपाईँकै पार्टीका 3 जना छको अझै मसँग छ रेकर्ड, जम्मा 8 जनाको रेकर्डमा भर्खर 1 जनाको आउँदैछ। पटक पटक यो देशलाई बलात्कार गर्ने काम भयो। मेरो धरतीमा त धेरै रोइन्, अब हामी यो धरतीमा त रुन दिन्नौँ। के भन्छु भनेदेखि सांसद बन्न पैसा, मन्त्री बन्न पैसा, केन्द्रीय सदस्य बन्न पैसा, हेर्नुहोस् त सुरुदेखि भ्रष्टाचारी। मैले आज यो कार्यक्रममा म हिँडेको छु, म मेरो पैसाले हिँडेको छु, मैले कोहीसँग पैसा मागेँ ल भन्नुहोस् त? मैले कोहीसँग पैसा मागिनँ। मैले के भन्दैछु, यो लघुवित्त र सहकारीको नाममा एउटा मणिराम गेवाली भन्नेको गिरोह, त्यो गिरोहले पैसा उठाउँदो रहेछ। मैले त्यो कुरा थाहा पाएँ, ए खबरदार त्यो गरिबहरूसँग गएर पैसा नउठाऊ, 500 रुपियाँ उठाउँदो रहेछ, 1000 रुपियाँ उठाउँदो रहेछ, हो तपाईँहरूले पनि दिनुभयो, दिइसकेको रहेछ। 100 रुपियाँसम्म पनि लगाएर रहेछ यो गरिबहरूबाट। तपाईँहरूले पैसा दिनु पर्दैन। तपाईँहरूको लागि म मेरो श्री सम्पत्ति सकेर बेचेर सकेर लड्न भनेर म निस्केको। कुरा बुझ्नुभयो के? कहिल्यै सकिँदैन त, थपिएको थपियै छ। अब उहाँहरूको श्रीमान कुन दिन बाक्सामा आउँछन् अनि छोरो पठाउनुपर्छ यही सामान्तिको ऋण तिर्न, छोराले पनि तिरिसक्दैन अनि नाति पठाउनुपर्छ। यो त पुस्तौँ दास बनाउने चाहिँ काम भयो, पुस्तौँ दास हुँदैछ। त्यसले गर्दाखेरि यो दास प्रथाको, यो हलिया प्रथाको अन्त्य गर्नको लागि दुर्गा प्रसाई हिँडेको। तपाईँहरूले मलाई साथ दिने हो कि होइन भन्नुहोस्। तपाईँहरू छोडिदिनुहोस् काङ्ग्रेस, एमाले पनि देख्नुभयो, काङ्ग्रेस पनि देख्नुभयो, माओवादी पनि देख्नुभयो, पञ्चाङ्ग्रेस पनि देख्नुभयो, अहिले आउने नयाँ जम्मै पार्टी देख्नुभयो होइन? यो हाम्रो पार्टी होइन, तपाईँहरूलाई बचाउने अभियान हो, तपाईँहरूलाई बचाउने अभियान हो। तपाईँहरूसँग हामी चुनावमा भोट माग्न आएका होइनौँ, यो चुनाव होइन, भोट मागे होइनौँ। तपाईँहरूले के बुझ्नुहोस् भने यो कसैको बकी बगाउमा नहिँड्नुहोस्। अहिले गाउँमा लघुवित्त सहकारीको मान्छे आयो भने तपाईँहरूले पैसा नदिनुहोस्, त्यसलाई समातेर बाँध्नुहोस्। लखेट्न सक्नुहुन्छ कि हुँदैन? त्यसलाई सक्नुहुन्छ कि हुँदैन? अनि एक्लै किन सक्दैन? तपाईँलाई अब कसले साथ दिने? म आउनु? सबै एकता भएर ग्रुप ग्रुप बनाएर मान्छे पस्न नदिनुहोस् गाउँमा।
तपाईँहरू लोग्ने मान्छेहरू के हेरेर बस्नुहुन्छ? हातमा के चही जमाएर बस्नुहुन्छ? यसरी महिलाहरूलाई चाहिँ सोद्धर बनाएर चाहिँ लघुवित्तले पीडित बनाउँदाखेरि अब खेल्ने महाकसम खेल्ने हो भाइ, बजरङ्ग बली खेल्ने, दुर्गा माताको कसम खेद्ने होइन हो। तपाईँहरू काली हो, दुर्गा हो, चण्डी हो, सरस्वती हो, आमा हो, सासू हो, बुहारी हो, सबै कुरा हो, तर आवश्यकता अनुसार रूप देखाउन सक्नुपर्छ।
आधा ना सहम 40,000 को तो 40,000 रुपया हो गई ना देले बानी। अनि कहनी जे दे हम अनि ना दे।
नमस्कार, हम बड़ा दुखिया बानी। मालिक के किडनी फेल बा 10 बरस से। कलिया के कर्जा 2 लाख के 12 लाख बना दिल बा। हम 4 लाख रुपया दे दिल बानी। मांगे जाइले तो मारपीट करले। आ गांव भर के कर्जा होइए बा। अपने लोगन सब नेता, सब बड़े बड़े नेता लोगन सब हमनी के माफ कराऊ। हमनी के जगह नहीं कराएला। घर धरती सारा बिका गेल बा। कुछ के आधार नहीं के, हमनी के कुछ के आधार नहीं के। किडनी।